नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मंगलबारे युट्युब च्यानल र आज म झापा स्थित ताराबारीमा आइपुगेको छु र मेरो अगाडि हुनुहुन्छ, हजुरहरूले देखिराख्नु भएको छ। दाजुको नाम के पो अरे,
रघुनाथ पाठक।
के भन्नुभयो?
रघुनाथ पाठक।
ए, र रघुनाथ पाठकज्यूसँग थोरै म यहाँ भलाकुसारी गर्न गइरहेको छु र उहाँसँग विविध कलाहरू छ, उहाँले आफै देखाउनुहुन्छ हैन। उहाँसँग भएको कलाहरू हामी प्रस्तुत गर्दैछौँ, हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहोला। दाजु, तपाईँसँग के के कला छ त अनि?
मेरो मौखिक मादलहरू छ, मादल, ढोलक, डिकी तबेलाहरू छ र त्यसमा मेरो अरू साधन पनि थियो।
हजुर,
अब त मैले अहिले ल्याउन सकेको छुइनँ, तल घरमा छ। तर म अहिले 3 आइटम म हजुरहरूको सामुन्ने म देखाउन गइरहेको छु।
ठिकै छ। अनि तपाईँले यस्तो यो जुन यो कला गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो दाजु?
यो मैले यो कला देखेको गर्नु थालेको त मैले 20-22 वर्षदेखि नै हो,
20-22 वर्षदेखि नै तपाईँले यो कला गरिराख्नु भएको छ है।
उमेरदेखिबाट। हजुर
भनेपछि अहिलेसम्म तपाईँ निरन्तर यो कलामा निपुण हुनुहुन्छ। मैले अस्ति देखेको थिएँ तपाईँले गर्दै गर्नुभएको होइन, एकदमै राम्रो गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर
आज लाखौँ दर्शकहरूको अगाडि आफ्नो कला प्रस्तुत गरिदिनुहुन्छ भन्ने सोच छ मेरो होइन।
हजुर।
ल देखाउनुहोस् त तपाईँको कलाहरू के के छ।
र सर्वप्रथम त म गर्रा बजाउन गइरहेको छु।
हजुर, गर्रा।
हजुर, मादलको उसबाट।
हजुर
हवस् त, धन्यवाद। म अब अर्को चुड्किलो बजाउन गइरहेको छु, चुड्के।
हजुर, चुड्के।
हवस् त, अब अर्को डिकी तबेला छ।
हजुर,
हवस् त, धन्यवाद। म अब मेरो पनि अहिले अलिक घाँटी त्यस्तै भइरहेछ र मैले यो युट्युब च्यानलबाट सबै मेरा प्रिय साथीभाइहरू, आमा बुवा, दिदीबहिनीहरूले हेरिदिनुहुन्छ भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद दाजु तपाईँलाई पनि होइन, आफ्नो अमूल्य समय दिनुभएकोमा। र आगामी दिनहरूमा हामी फेरि पनि अझै तपाईँको यस्तो प्रतिभाहरू दर्शकहरू सामु ल्याउने कोसिस गर्नेछौँ। अहिले तपाईँको टाइम अलिकति नभ्याएको खण्डमा थोरै मैले दाइ आफ्नो कला देखाइदिनु भनेर चाहिँ समय मागेँ होइन।
हजुर हजुर, रिक्वेस्ट गर्नुभयो,
तपाईँलाई पनि हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम म यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद है त।
धन्यवाद, धन्यवाद।
हुन्छ।